हेलो गाइस, स्वागत छ तपाईहरुलाई सन्दीप आचार्यको च्यानलमा। तपाईहरुले यहाँ दाजुभाइ देख्न सकिहाल्नुहुन्छ। हामीसँग हुनुहुन्छ एउटा सन्दीप आचार्य र अर्को हुनुहुन्छ सरोज आचार्य। आज हामी गर्दैछौँ आलु चप च्यालेन्ज। यो आलु चप चाहिँ हाम्रो बगरको एकदम लोकल फेमस, एकदम फेमस, पोखराको सबसे पुरानो आलु चप पसलबाट आएको हो। र आज हामीले 15वटा छ अनि तरकारी पनि छ त्यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जसले पहिला खान्छ उहाँले जित्नुहुनेछ। र मैले अब यो माइक चाहिँ सन्दीपलाई दिँदैछु।
सो गाइज, आज चाहिँ हामीले यो च्यालेन्ज गर्न लागेको छौँ। पैसा राख,
हार्नेले कति दिने रे?
हार्नेले कति दिने हो पर्जल? ल 500।
500।
ल
ल
अभी मजा आएगा ना भिड़ो।
ल गाइज, अब हामीले 500को च्यालेन्ज राखेको छौँ। अब यसकोमा नि 15वटै छ, मेरोमा नि 15वटै छ। मेरो अलि भाँडा अलिकति ठुलो भएर यो सानो थोरै देखेको हो है, एउटै एउटै नै छ हामीले गरेर राखेको। अब हामी च्यालेन्ज स्टार्ट गर्छौँ। यो माइकलाई चाहिँ हामी यहाँ राख्छौँ है।
यतापट्टि फर्काएर राख ल है त।
ल पर्जलले भन्छ
तो चलिए शुरू करते हैं।
1 2 3 गो।
सबले जसले ढिलो खान्छ उसले जित्ने हो है।
के अरे, जसले धेरै खान्छ त्यसले हो रे।
त्यो जसले छिटो खान्छ त्यसले जित्ने हो के, भ्याउन पनि सक्दैनौ तिमीहरू आत्ति कुराहरू।
अँ त नि,
टाइम साइम होइन, जसले छिटो खान्छ त्यसले हो।
ढुक्क खायो भयो।
तै ढुक्का खा अनि पैसा तिर 500 रुपियाँ।
बात तो सही है।
सन्दीपले एकैपालि दुईवटा लिइसकेका छन् सन्दीप बाबुले।
गाह्रो छ गाइस।
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारोगे।
सन्दीपले भ्याउन लागिसकेको छ, अब 10वटा मात्रै छ होला। सरोजको अझै 12वटा जति त देखिरहेको छ। अहिलेसम्म सन्दीप अगाडि जस्तो देखिरहेको छ। अब हेरौँ कसले जित्छ।
पानी आयो पानी आयो पानी आयो, रुझ्यो के रुझेनौ, रुझ्यो के रुझेनौ मेरो कुरो।
सन्दीपले इजी विन जस्तो देखिरहेको छ। लिड चाहिँ खतरै छ सन्दीपको अहिलेसम्म, र सरोज पनि कम छैनन्।
ढुक्क खा चबाएर खा।
के लाग्छ सन्दीपज्यूहरूलाई जित्नुहुन्छ जस्तो लाग्छ इजी?
इजी हो।
सरोजजीले के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ, चलाउनै गाह्रो हुन्छ।
पैसा गोजीमा रेडी नै छ सरोज।
गजब बेइज्जती है।
पेटमा स्पेस अझै छ कि छैन हजुरहरूको, के कस्तो छ?
अघि खायो नत्र त अघि पनि हामीले खायौँ है। पानी धेरै खानुहुन्न नत्र खान सकिन्न।
बात तो सही है।
अघि नै आयो होला 5 6वटा।
अघि मैले अलिक धेरै खाएँ होला।
के लाग्छ सक्नुहुन्छ सबैले? सबै के लाग्छ सर सक्छस् तैँले?
कठिन छ यार। हुन त काली मास्टर हो।
त्यो त देखिरह।
बरु तपाईँ धेरै खाने भन्यो भने नि अलिकति सेम सेम जान्थ्यो होला। यो त छिटो खाने त अब यो त ख्वाप्प हालिहाल्छ, यो त घैँटी हो, नामै घैँटी हो। त्यो मेरो यहाँ कतिसक्यो यार, खाँचिसक्यो।
हेर्दाखेरि अहिले सरोजजीले कमब्याक गरिसक्नु भएको जस्तो देखिएको छ। दुइटैको 6-6वटा जस्तो नै देखिरहेको छ। हन्तकाली पछि परिसक्नु भएको छ।
यसले खान्छ के?
मलाई धेरै हाल्यो त के हो?
तैँले भनेको खाँदा खाँदा पागल भइसक्यो।
गाह्रो छ यार, तर लास्ट गाह्रो छ। हेर्दा जति इजी देख्यो नि, यो यस्तो भित्र आलु, यहीँभित्र प्याज, यहीँभित्र आँटा, यहीँभित्र मैदा छ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
धेरै त मैदा खाएको त्यही भएर गाह्रो खानु। तर त्यो नि खाँदाखेरि त मैदाको केही नि खाने हो।
चबाउनु गाह्रो भएर हो क्या। कसरी जितिन्छ भने दुई दुईवटा हायो, एउटै खाना एक मिनट लाग्ला जस्तो भयो यार। त गाह्रो छ,
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
लास्ट पेट दुख्यो तर।
हार मान्न नि पाइन्छ है, हार मान्न नि।
मेरो चारवटा खाले सुस्तिन्छ कसरी भयो?
सरोज यहाँ खतरा कमब्याक हानिसकेको छ। सरोजको जम्मा 3टा बाँकी, सन्दीपको 4वटा।
यहाँ पासेर कस्तो भयो भाइ?
हामी अब एन्डतिर आइसकेको छौँ। ल अब कसले जित्ला भन्ने कुरा अब बल्ल रोमाञ्चक हुँदैछ। सन्दीप कि सरोज?
आमा
सरोजले एकैपालि 3टा हात खान लागेको
गाह्रो यार। भयो, पानी पानी खान्छु।
पानी खा, पानी
भयो। म तरकारी
भयो, यहीँ पज गरौँ, तेरो धेरै भयो।
हारिस त
यो हार्यो है साथीहरू, यो हार्यो,
कता राख्यो? ल है ल है, सन्दीपले बाल छिटो आएछ। सन्दीप कसले जित्ला?
यो हार मानिसक्यो।
माने छैन, माने छैन, कहाँ माने त्यति नत्र किन त उयो भ्यायो, त्यो मुख भ्याउनुपर्छ है, मुख भ्याउनुपर्छ सर, मुख भ्याउनुपर्छ। छिटो खाइन सरोज। सन्दीपले जित्यो, लास्टमा कमब्याक गरेर जित्न लागिसकेको छ। र अब एक मिलेपछि सकिन्छ होला। तरकारीले भ्याउन पर्ने छ अरे, सन्दीपले भ्याए जस्तो छ।
गाह्रो भयो।
यसले अघि नै हारिसकेको हो।
जितो त
तरकारी पनि ल्याऊ।
विनर को भयो भन्दै भाइ?
र हाम्रो मुकबाङको विनर हुनुभएको छ सन्दीप आचार्य एकेए आची नम्बर 1।
Congratulations, congratulations, great, successful person.
र हाम्रो लुजर हुनुभएको छ सरोज आचार्य, जसले अब 500 रुपियाँ सन्दीपलाई वितरण गर्दै हुनुहुन्छ।
पैसा ल्याऊ त, पैसा ल्याऊ।
अब देखाइ देखाइदिनु पर्ने हुनेछ र सन्दीपले सपिङ गर्नु पनि पर्नेछ।
ल है त, 500 निकाल्छु म। अब गाह्रो भयो साथीहरू, सकिनँ
500 निकाल्न लागेको छ सरोजले। अब हेर्न सक्नुहुन्छ सरोजको हालत यस्तो छ,
अलिकति होइन,
अझै बाँकी पनि छ त्यहाँ। र Sandeep
यसले अघि नै हारौँ हारौँ भनेको हो।
winner winner chicken dinner.
अब 500 रुपियाँ दिनै पर्यो हेर।
कस्तो छ तपाईँको कन्डिसन?
पेन दे त भाइ, चेक दिनु पऱ्यो,
जितेर कस्तो फिल भइरहेको छ तपाईँलाई?
अलिक गाह्रो हुँदो रहेछ,
के दिनु पर्यो अरे हजुरले?
चेक दिनु पऱ्यो, चेक
ए चेक काटिदिनुहुन्छ? कतिको काटिदिनुहुन्छ चेक?
500 रुपियाँ।
अलिक गाह्रो हुँदो रहेछ यार।
तपाईँलाई हारेर के भन्नु छ अब?
गेम बवाल भएको, तर मैले यस्तो जित्न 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 लाग्छ, यसले हार मानौँ मानौँ यहाँ छोटे हार मानौँ भनेर भन्दा भन्दै अनि खान्छु भनेर गर्दै गर्दै
अबे ओ दिवाली की फुलझड़ी।
खनेर पनि मुखभित्र हाल्यो। नचबाइ निदेख भोलि पेट दुख्यो भन्छ यसले।
नचबाइ निल्नु भएको थियो हजुरले? के गरेको थियो साँच्ची भाइ?
त्यस्तो होइन, आनन्दले खाएको हामीले। मैले जित्ने भन्ने पहिल्यै कन्फर्म भइसकेको थियो, त्यो पनि अब अलिक गाह्रो गाह्रो भयो पछि क्रममा खाँदै जाँदा।
ए हजुर। ल अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छ, अब प्राइस मात्रै दिन बाँकी छ। ल सरोजले अब छिटोभन्दा छिटो प्राइस दिए हामीले यहाँ भिडियो बन्द गर्न सकिन्छ छिटो।
ल है त प्राइज दिउँ है, हो दिउँ है, दिउँ दिउँ भन्न त त्यहाँ दिउँ है,
ल निकालौँ त, निकालौँ त, गोजीबाट कति निकाल्दै।
जल्दी कर जल्दी कर, कोई आ जाए।
दिउँ दिउँ भन्न दिउँ है। ल prize is gonna be winner.
ओए
ए ल।
ल भिडियो यहीँ खतम भएको
देखा आपने लापरवाही का नतीजा।
छ, बाई बाई।